चिकित्सा शिक्षा विधेयकको अन्तर्वस्तुको बारेमा चिकित्सा शिक्षा विधेयक प्रस्तुत हुने बेलामा निश्चय पनि छलफल हुने नै छ। म अहिले डाक्टर गोविन्द केसीको जीवन रक्षाको विषयमा केन्द्रित हुन चाहन्छु। यही विषयलाई लिएर चिकित्सक सङ्घका साथीहरू सम्माननीय प्रधानमन्त्रीलाई भेट्न गएका रहेछन्। प्रधानमन्त्रीले भन्नुभएछ, एउटा व्यक्तिले भनेर डराउने मान्छे मान्ने मान्छे म होइन। स्वास्थ्य क्षेत्रमा के गर्दा हुन्छ कसैले मलाई सिकाउनु पर्दैन। 2059 सालमा महाराज ज्ञानेन्द्रले शासन लिइबक्स्यो। रत्नपार्कमा केही मानिसहरू संसदको पुनर्स्थापनाको माग राखेर सडकमा बसेका रहेछन्। महाराजको शुभचिन्तकले गएर महाराजलाई भनेछन्, रत्नपार्कको केही मानिसहरू कराइरहेका छन्। महाराज के भनिरहेका छन्? महाराजले सोधिबक्सेछ। उनीहरूले भनेछन्, महाराजले गरेको कामले देशको भलो हुँदैन। महाराजले भनिबक्सेछ, पृथ्वीनारायण शाहको वंशज म ज्ञानेन्द्र शाहलाई सिकाउने मानिसहरू को हुन्? उनले भनेछन्, गिरिजाप्रसाद, माधव नेपाल, भरत विमल यादव, नारायण काजी श्रेष्ठ लगायतका केही मानिसहरू 400-500 मान्छे लिएर बसेका छन्। 400-500 मान्छेको झुन्डले महाराजलाई सिकाउने। आज समय बदलिएको छ, पात्रहरू बदलिएको छ। कर्णालीबाट चिकित्सक अनसन बसेका छन्। के शुभचिन्तकहरू सम्माननीय प्रधानमन्त्रीलाई भन्न गएछन्? ती डाक्टर भन्दैछन् यसो गर्यो भने देशको स्वास्थ्य क्षेत्रको भलो हुँदैन। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएछ, 2/3 सङ्ख्या र समर्थन भएको प्रधानमन्त्रीलाई एउटा चिकित्सकले सिकाउने देशको भलो के गर्दा हुन्छ भनेर? उनको समर्थनमा को छ सोध्दै गर्दा भनेछन्, केही थान काङ्ग्रेसहरू संसदमा हल्ला गर्दैछन् अनि केही थान मानिसहरू माइतीघर मण्डलामा हल्ला गर्दैछन्। ए केही थान मानिसहरूको भरमा 2/3 शक्ति भएको प्रधानमन्त्रीलाई सिकाउने, मलाई बडो दुःख लागेको छ सम्माननीय सभामुख महोदय, मलाई चिन्ता पनि लागेको छ। महाराज झुकी बक्स्यो संख्या हेरेर, टाउको गनेर, सत्यको पक्षमा उभिँदै गर्दा फगत एकजना भए पनि पुग्छ। आज डाक्टर गोविन्द केसी सत्यको पक्षमा उभिनुहुन्। त्यो उभिँदै गर्दाखेरि मान्छे कति छन् नहेर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, टाउको कति छन् नहेर्नुहोस्, सदनको टाउको पनि नगन्नुहोस्। म यो बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई शुभकामना दिन चाहन्छु। म चिन्ता व्यक्त गर्न चाहन्छु। मैले आज मात्र बुझ्ने प्रयास गरेँ, डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति बिग्रिएको छ। म विनीत भएर आग्रह गर्छु सम्माननीय प्रधानमन्त्रीलाई सम्माननीय सभामुख महोदयको मार्फतबाट उहाँलाई चिन्नुहोस्। कुनै झन्डा उहाँसँग छैन, कुनै लोभ छैन, स्वार्थ छैन, केवल नशा छ। त्यो नशा नेपालको चिकित्सा शिक्षाको क्षेत्र सुधार्ने नशा छ। त्यो नशा कसैले नजरअन्दाज गरेर उत्रदैन, कसैले तर्साएर पनि उत्रदैन। उहाँको माग सम्बोधन गरौँ। नेपाली काङ्ग्रेस सरकारसँग मिलेर काम गर्न तयार छ। यसलाई हाम्रो बीचको छलफलको विषय नबनाऊ। हामी पनि भन्छौँ चिकित्सा शिक्षा विधेयक हिजो हामी सँगै बसेर ल्याएको विधेयक हो। यसका एउटा एउटा अन्तर्वस्तुमा हामीहरू छलफल गर्न तयार छौँ। चिकित्सा शिक्षा विधेयक आज सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य शिक्षा मन्त्रीज्यूले एउटा दुईटा व्यक्तिको स्वार्थको कुरालाई छोडेर मात्र हेर्ने हो भने हामी सँगै बसेर डाक्टर गोविन्द केसीको अनसनलाई सम्बोधन गरेर एक ठाउँमा उभिएर पारित गर्ने अवस्था छ। म यसतर्फ सम्माननीय सभामुख महोदयको मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। केही माननीय सदस्यहरूले प्रश्न गर्नुभएको थियो, संसदको बैठकमा काङ्ग्रेस किन उठिरहेको? मैले उहाँहरूलाई भने, काङ्ग्रेस नउठेको भए डाक्टर गोविन्द केसी सुतेको सुते हुनुहुन्थ्यो, त्यही भएर उठेको। नेपाली काङ्ग्रेस उठेको उठै गर्यो र आज सरकार गोविन्द केसीलाई उठाउन बाध्य भएको छ। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद छ। सामान्यतया सरकारले कानुन बनाउने आवश्यकता महसुस गर्छ, संसदमा विधेयक ल्याउँछ, हामी जनप्रतिनिधिहरू त्यसमा काम गर्छौँ र एउटा कानुन बन्छ। तर चिकित्सा शिक्षा विधेयक यो सामान्य प्रक्रियाबाट आएन। नेपालको चिकित्सा शिक्षाको क्षेत्रमा भएका व्यतिथिहरूलाई अन्त्य गर्नका निम्ति निरन्तर सङ्घर्ष गर्नुभएको अजात शत्रु डाक्टर गोविन्द केसीको सङ्घर्षबाट एउटा प्राज्ञिक संयन्त्र बन्यो, माथेमाले नेतृत्व गर्नुभएको। त्यो लामो सङ्घर्षको बीचमा अनेकन सरकारसँग सम्झौता भए, कति पालना भए, कति पालना भएनन्। अन्त्यमा एउटा कानुन बनाउनु पर्ने अवस्था आयो। त्यो कानुन योभन्दा अघिल्लो संसदले सर्वसम्मतिबाट बनाउन सकेन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा त्यही सम्झौता अनुसार माथेमा कार्यदलको प्रतिवेदनका आधारमा अध्यादेशको रूपमा जारी भयो। त्यो अध्यादेश बनाउने बेलामै आज सरकारले जे सम्झौता गरेको छ, यो गरेको भए यसको आवश्यकतै पर्दैन थियो। अध्यादेशलाई प्रतिस्थापन गर्ने बेलामा यो सम्झौता गरिदिएको भए न अनसन न यो फजती केही पनि हुँदैन थियो। तर भएन। मैले यहाँ बोल्दै गर्दा भनेको थिएँ, डाक्टर गोविन्द केसी जोगी हो, काङ्ग्रेस होइन, नबनाउनुहोस् काङ्ग्रेस, कसैको झोला बोक्ने मान्छे होइन। अन्ततः गएर गोविन्द केसीसँग सम्झौता गर्नुपर्छ भनेर भनेको थिएँ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, पाखुरा बटारेर सत्याग्रह हुन्छ भनेर भन्नुभयो। साथीहरूलाई आह्वान गर्नुभयो बोल्नका निम्ति। साथीहरू आह्वानमा लाग्दै गर्दा कति साथीले देश निकाला गर्नुपर्छ भन्नुभयो, कति साथीले अधिनायकवादी भन्नुभयो, कति साथीले लडाकुको भेषमा आइज भनेर भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीले त आज सम्झौता गर्नुभयो, सबले प्रधानमन्त्रीलाई धन्यवाद दिएका छन्। तर मान्य सदस्यहरूले बोल्नुभएको कुरा रेकर्डमा छ, जसले हिजो भन्नुभयो को गोविन्द केसी, गोविन्द केसी दलाल हो, गोविन्द केसी अधिनायकवादी हो, गोविन्द केसी षड्यन्त्रकारी हो, यसले बाहिर मान्छे पठाउँछ। यो सदनमा अधिकतर कुराहरू भनिएका छन्। त्यसैले म सम्माननीय सभामुख महोदय, मान्यज्यूले पनि आग्रह गर्न चाहन्छु, भोलि फेरि यो विधेयकमा छलफल हुन्छ, भोलि फेरि कतिपय कोणबाट अहिले भएको सम्झौता विपरीत संशोधन प्रस्तावहरू हालौँ भन्ने कुरा आउला, मान्यज्यूले हाल्नुहोला, तलमाथि भयो भने फेरि सङ्घर्ष हुन्छ, फेरि सम्झौता हुन्छ, त्यसमा संलग्न भएको मान्यज्यूहरूले दुःख पाउनुहुन्छ। त्यसैले यसमा कोही नलाग्नु। मैले सुरुदेखि भन्दै आएको थिएँ, कन्टेन्टमा कुरा गरौँ। 10 वर्ष काठमाडौँमा नखोल्ने, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी नदिने, कोही हार्दैन। यसबाट नेपालको चिकित्सा शिक्षाको क्षेत्रमा फाइदा मात्र हुन्छ, थिति बसाल्छ। तर त्यो भन्दै गर्दा गाली गलौज, षड्यन्त्रकारी, भडुवा यावत कुराहरूको प्रयोग गरेर लखट्ने काम भयो, केही फरक परेन। तर आखिरमा गएर सत्य त्यही भयो, त्यही कुरामा आएर सम्झौता गर्नु पर्यो, त्यही कुरालाई मान्नु पर्यो। आज हामी यतिपटक अनसन बस्यौँ, एउटै व्यक्ति एउटै मुद्दालाई लिएर भन्छौँ। सम्माननीय सभामुख महोदय, यो प्रश्न सरकारका निम्ति मात्र होइन, हिजो हामी सरकारमा बसेका लागि पनि हो, भोलि हामी सरकारमा बस्न चाहनेका लागि पनि हो। एउटै व्यक्ति एउटै विषयका निम्ति पटक पटक अनसन बस्ने कुरा त्यो व्यक्तिका निम्ति लाजको विषय हो कि हाम्रा निम्ति लाजको विषय हो? हामी सम्झौता गर्छौँ, पालना गरिरहेका छैनौँ। त्यसैले यो पटक यो अनसनको श्रृङ्खलालाई अन्तिम बनाऊ। आज जे कुरा सरकारको तर्फबाट संसदमा पेश गरिएको छ, हामी विश्वास गर्न चाहन्छौँ। आज सदनको प्रपर्टी भएको छ यो, हामी संसदमाथि विश्वास गर्न चाहन्छौँ। हामी सबैको सामूहिक विवेकले हाम्रा निम्ति उठेका प्रश्नहरूको उत्तर दिँदै हामी यो पटक फेरि हार्न दिन्नौँ। डाक्टर गोविन्द केसीलाई पनि हार्न दिन्नौँ, हामी आफू पनि हार्दैनौँ। र जे सम्झौता भएको छ त्यो सम्झौता भए अनुरूप सरकारले पनि त्यसको जिम्मा लिन्छ। सबैभन्दा ठुलो दलको हैसियतबाट यसको सम्झौता गर्ने नेपाल कम्युनिस्ट पार्टीले पनि यसको जिम्मा लिन्छ। नेपाली कङ्ग्रेस त आफै हिजो यही अध्यादेशका रूपमा लिएर गएर आएको, नैतिक रूपले योसँग बाँधिएको छ। काङ्ग्रेसको त आफै योसँग सङ्घर्षमा जोडिएको छ। हामी सँगै यो क्रममा सरकार, म टुङ्गाए मान्य सभा महोदय, सरकारले आज गरेको यो सम्झौतालाई संसदबाट कानुनका रूपमा लिएर जाने कुरामा नेपाली कङ्ग्रेस 100% यसको सहयोगी रूपमा रहन्छ।
मान्य सदस्य।
काङ्ग्रेसले खोजेको यही मात्र हो। काङ्ग्रेसले न सदन अड्काउन खोजेको, न यसका बहानामा सरकारमाथि कुनै दुःख सिर्जना गर्न खोजेको। सरकारले आफ्नो दुःख आफै बिसाएको। नेपाल सरकारलाई बधाई छ। एउटा जोगी डाक्टरले सरकारसँग न्यु खोज्यो, त्यो पनि दुई तिहाईको सरकारसँग, यस्तो बलियो सरकारसँग सरकारले देखाइदियो। सरकारलाई बधाई छ। सरकारको यस्तो अपार सफलतामा सरकार बनाउने मान्य सांसदहरू खुसी नहुने कुरै भएन। तर खुसी हुनेहरूको लाममा अरू पनि थुप्रै उभिएका रहेछन्। सम्माननीय सभामुख महोदय, प्रत्येक वर्ष करिब 1500 जति नेपाली विद्यार्थीहरू नेपालभन्दा बाहिर डाक्टरी पढ्न जान्थे। डाक्टर केसीले आन्दोलन गरेर भने, नेपालको प्रवेश परीक्षा पास नगरिकन खल्तीमा पैसा बोकेर मात्रै कोही पनि बाहिर पढ्न जान पाउँदैनन्। 1500 विद्यार्थी मध्ये यसो हेरेको करिब करिब 1200-1300ले नेपालको प्रवेश परीक्षा पास गर्न सक्दा रहेनछन्। वर्षको 1200-1300 नेपाली विद्यार्थी बाहिर जानबाट रोकिए। यिनलाई बाहिर पठाएर के सर्वहाराहरूले आफ्नो पेट पालिरहेका थिए, रोजगारी स्वरोजगार भइरहेका थिए। डाक्टर केसीलाई देखाइदिइसके पछाडि बाहिर पठाउने काम गर्ने जसको काम चौपट्ट भएको थियो, यी कमरेडहरू बडा खुसी भएका छन्, सरकारलाई बधाई छ। केही मेडिकल कलेजहरू बाहेकका मेडिकल कलेजहरूले राम्रो गरिरहेका थिए। यहाँबाट अनुगमन गर्न जाने टोलीलाई पनि पहिल्यै मिलाउँथे, बिरामी पनि भाडामा ल्याउँथे, डाक्टर पनि भाडामा ल्याउँथे। 100 जना पढाउन पाउने अनुमति प्राप्त गरेको मेडिकल कलेजले भाडामा ल्याएको डाक्टर र भाडामा ल्याएको बिरामीको आधारमा करिब करिब 200 सिट पाउँदै थिए। डाक्टर केसीले आन्दोलन गरे, सिट सङ्ख्या घटेर 100 पुर्याइदिए। त्यति मात्र होइन, अनुगमन गरेर नक्कली डाक्टर आउने, नक्कली बिरामी आउने कुरालाई बन्द गराइदिए र 100 सिट सङ्ख्यामा घटाइसके पछाडि करिब करिब 1 करोडको हाराहारीमा पुग्न लागेको मेडिकल एजुकेसनको फीलाई 50 लाख मुनि ल्याइदिए। यी मेडिकल कलेज सञ्चालन गर्ने बिचराहरू डाक्टरसँग औधी रिसाएका थिए। यी आज बडो खुसी भएका छन्, सरकारलाई बधाई छ। मेडिकल एजुकेसनको सेक्टरमा थुप्रै अनियमितता भयो भनेर डाक्टर केसीको आन्दोलनबाट उनले एउटा सरकारसँग माग राखे। त्यो माग अनुरूप सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा, पूर्व न्यायाधीशको नेतृत्वमा एउटा समिति बनायो। डाक्टर केसीले भने समितिले पुग्दैन, न्यायिक आयोगै बन्नुपर्छ। त्यो न्यायिक आयोगले थुप्रैलाई पोलेको छ, थुप्रैलाई डामेको छ। विश्वविद्यालयका पदाधिकारीदेखि लिएर थुप्रै नियमनकारी निकायका मानिसहरू समेतलाई यसले यिनले गरेका गलत कामहरूको बारेमा लेखेको छ, बोलेको छ। सरकारले अहिलेसम्म केही पनि गर्न सकेको छैन, तर ती सबै रिसाएका थिए। डाक्टर केसीलाई सरकारले देखाइदिँदै गर्दा उनीहरू खुसी भएका छन्। को खुसी भएका छन् सम्मानित सभामुख महोदय? लोकमान सिंह कार्कीदेखि लिएर कालिका स्थानको टहरामा गएर मेडिकल कलेज सञ्चालन गर्ने सम्म सरकारले डाक्टर केसीलाई देखाइदिएकोमा खुसी भएका छन्। सरकारलाई फेरि पनि यत्रो मान्छेलाई खुसी बनाउने सरकारलाई बधाई छ। बधाईको पात्र सरकार मात्र होइन, सरकार बनाउने पार्टी पनि भएको छ। हामीले दुई तिहाई, दुई तिहाई, दुई तिहाईको दम्ब भनेर भन्यौँ, तर यो दुई तिहाईको दम्ब कहिले देख्नै पाएका थिएनौँ। यो संसदमा, सम्मानित संसदमा कुनै बेला अनाथ अपाङ्ग बालबालिकाका निम्ति विशेष सामाजिक सुरक्षाको निम्ति कानुन बनाउने एउटा अवसर प्राप्त भयो। दुई तिहाई देख्न पाइएन। भूमिहीन दलितका निम्ति एक पटकका लागि जीविकोपार्जन गर्नका निम्ति जमिन दिउँ र 10 वर्षपछि उनले त्यो जमिन आफै बेचबिखन गर्नसम्म पाउने गरिकन हक हस्तान्तरण गरौँ भन्ने संशोधन दर्ता भयो, तर त्यो बेलामा दुई तिहाई देख्न पाइएन। शिक्षामा राज्यको भूमिका बढाउँ भन्दै गर्दा दुई तिहाई देख्न पाइएन। स्वास्थ्यमा राज्यको भूमिका बढाउँ भन्दै गर्दा दुई तिहाई देख्न पाइएन। यस्ता अनेक ठाउँमा दुई तिहाई देख्न पाइएन। योभन्दा पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको मन्त्री परिषदले चिकित्सा शिक्षा अध्ययन राष्ट्रिय प्रतिष्ठानको नाम परिवर्तन गरेर मनमोहन चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठान बनाऊ भन्ने कुरा सरकारले पारित गरेको कुरा संसदमा आएर कानुन बनाउन मात्र बाँकी छ। कमरेड मनमोहनको लागि दुई तिहाई देख्न पाइएन। कमरेड मनमोहनको लागि दुई तिहाई देख्न नपाए तापनि कमरेड मार्सी मोहनको लागि दुई तिहाई देख्न पाइयो। सरकारलाई बधाई छ, सरकार बनाउने पार्टीलाई पनि बधाई छ। त्यसैले सम्मानित सभामुख महोदय, म अन्त्यमा सम्मानित सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, हामीलाई हाम्रो जिम्मेवारी थाहा छ, हाम्रो जिम्मेवारी हामी निर्वाह गर्छौँ। त्यो जिम्मेवारी निर्वाह गर्दै गर्दा सदनमा हिजो हामी उठ्यौँ, सदनमा हिजो हामीले विरोध गर्यौँ, सदनमा हाम्रो आफ्नो कुराहरू राख्यौँ, भोलि आवश्यकता परेको बेलामा फेरि गर्छौँ, फेरि राख्छौँ। तर हामी जिम्मेवार र जवाफदेही प्रतिपक्ष भएर काम गर्दै गर्दा अनन्तकालसम्म संसद अवरोध गर्नुहुन्न भन्ने हामीलाई थाहा छ। सरकारलाई चिन्ता छैन सदन चाँडो खुलोस् भन्ने कुराको। सरकार अस्पतालको, सरकार चिकित्सा शिक्षा विधेयकको जुन गर्नै नपर्ने कामहरू यत्रो दिन सदन रोक्ने अवस्था सिर्जना गर्छ। कानुन बनेन, चिन्ता लाग्नु पर्दैन। यत्रो दिन सदन रोक्ने चिन्ता लाग्नु पर्दैन। अहिले त्यो चिन्ता हामीले नबोक्ने हो भने, देखाइदिन्छु सरकारलाई भनेर गैर जिम्मेवारपूर्ण ढङ्गबाट लागिराख्ने हो भने यही नाममा यहाँको संसद मात्र होइन, प्रदेशको संसद अवरुद्ध हुन थालेको छ। जताततै संसद अवरोध गर्ने अवस्था बनाइराख्न सकिन्थ्यो होला, तर हामी त्यो चाहँदैनौँ। हामी जिम्मेवार छौँ, किनकि हामी जवाफदेही राजनीति गर्छौँ। त्यसैले सदन चल्छ, सदन खुल्छ, यी कानुनहरू समयमा बनोस्, सरकारले गर्नुपर्ने काम गर्नका निम्ति आधार तयार होस्, हामी त्यो चाहन्छौँ। तर सम्माननीय सभामुख महोदय, अन्त्यमा यति कुरा चाहिँ भन्छु, सदन चल्छ, तर हाम्रो सम्बन्ध अब हिजोको जस्तो सम्बन्ध रहँदैन। हामीसँग यो सदनमा जस्तो व्यवहार गरिएको छ, त्यो व्यवहार एउटा दुईटा घटनाबाट, एउटा दुईटा दिनबाट हामी बिर्सन सक्दैनौँ। हामी सम्झिरहनेछौँ, हामी मनमा पनि लिइरहनेछौँ र त्यो अनुरूपको व्यवहार पनि गरिराख्नेछौँ। र सरकारले हामीसँग जे व्यवहार गरेको छ, सरकारको त्यो व्यवहार सरकारलाई ठिक ठाउँमा ल्याउने पनि छौँ। जहाँ मद्दत गर्नुपर्ने त्यहाँ मद्दत पनि गर्नेछौँ, जहाँ विरोध र प्रतिरोध गर्नुपर्ने त्यो पनि गर्नेछौँ। सरकार संसारलाई आश्चर्यचकित बनाउने काममा लागिरहोस्। प्रतिपक्ष देखिएन भनेको होइन सरकारले, प्रतिपक्ष सुनिएन भनेको होइन सरकारले। भोलिदेखि सडकबाट पनि सदनबाट पनि सरकारलाई प्रतिपक्ष कहाँ छ भनेर पनि देखाउँछौँ र अब सरकारलाई आश्चर्यचकित पार्ने पालो हाम्रो। सरकारलाई प्रतिपक्ष देखाएर प्रतिपक्ष कस्तो हुँदो रहेछ भनेर अब आश्चर्यचकित हुने पालो सरकारको। सरकारलाई फेरि पनि बधाई छ। धन्यवाद।